होइन?
छोड।
रानी।
छोड। मलाई छोड भनेको सुन्नुहोस्।
छोड्दिनँ म। तैँले जति मलाई कुटेपछि म पनि त्यति नै कुट्छु।
छोड।
हुँदा हुँदै तैँले मलाई फ्याँक्नु पनि खोजिस्।
छोड।
म छोड्दिनँ।
छोड भनेको सुन्नुहोस्।
छोड्दिनँ।
छोड। छोड मलाई भनेको सुन्नुहोस्। छोड। छोड भनेको सुन्नुहोस्।
छोड्दिनँ म। मेरो बुढासँग आउने, अझ मलाई धम्की दिने।
छोड।
हुँदा हुँदै तैँले मलाई पुलमा पनि झार्न खोजिस्।
छोड।
छोड्दिनँ म।
छोड भनेको छु। एकचोटि छोडिस् भने तँलाई त म।
के? म छोड्दिनँ। कसरी कुट्छिस्? तैँले मलाई जसरी कुटेको छ, म पनि त्यसरी नै कुट्छु।
एक मौका त मिलोस् न।
के मौका त धरी मिल्दैन, तँलाई पनि यसरी नै पुलमा फ्याँक्दिनँ नि, कसरी मौका मिल्छ? म छोड्दिनँ।
छोड।
छोड्दिनँ। छोड। छोड्दिनँ।
छोड।
छोड्दिनँ।
छोड।
छोड्दिनँ।
छोड। छोड।
जति छोड्नु खोजिस्, तर म छोड्दै छोड्दिनँ।
छोड।
छोड्दिनँ। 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 छोड्दिनँ।
छोड।
के हो? तँ बाउको छोरीले मलाई साँच्चीकै रिस उठाएको?
हो, म बाउको छोरीले तँलाई रिस उठाएकै हो नि त, छेत्रीको छोरी मलाई रिस उठाएकै हो। हाँ, सुन्नु।
कसलाई ढेकालेको?
त छेत्रीलाई।
त बाहुनी।
जेसुकै होस्, त मेरो दाइसँग डिभोर्स गरिहाल। तैँले गर्न भने म तेरो, मेरो नाम पनि फेरि कौशिला होइन नि, यस्तो भएर कौशिला राखेको।
कौशिला चाहिँ यताबाट होला।
यता भयो त।
इस ल्या।
फेरि यहाँ हेर, यहाँ हेर। तैँले मलाई रिस उठाएकै हो।
रिस उठाएको के गर्छिस्?
यसलाई मेरो
के?
चलो। चलो। यो छेत्री पनि मेरो कत्रो दुश्मन हो नि। अस्ति नै दाइले नल्याउ, नल्याउ, नल्याउ भन्दाखेरि पनि यो खते दल्यो त नि म।
त बाहुनको छोरीले मलाई के गर्दो रहेछस् हेर्छु, म पनि हेरिरहेको छु, के गर्छिस्?
हेरिराख।
हेर्छु त, आँखा चाहिँ हेर्छु।
तैँले मलाई
रिस उठाएको त के गर्छिस्?
म अब दाइलाई फोन नलगाइदिन्छु।
लगा, लगा, को कोलाई लाउँछिस् लगा।
चोर्नेले त चोरेकै हो क्या। अरू चिज त चोर्लिस्, तर यो चिज चाहिँ कसरी चोर्न सकिस् के तैँले?
यसरी तेरो फोन चोरेको भनेर प्रमाण के छ?
छ मसित प्रमाण।
के छ? देखा।
मैले अहिले भनेको।
तँलाई मैले जगाएको थिएँ?
तँलाई पनि
तैँले पनि मलाई ढेकालेको थिए।
म मेरो दा।
मैले पनि हानेँ कि तँलाई, त्यही भएर छोडिदिएछु। मैले नहानेको भए तँलाई म के गर्थेँ, मलाई मात्रै थाहा हुन्थ्यो।
यसलाई पुलबाट झारिदिएको भए हुन्थ्यो, बिना पत्तामा छोडेछु नि। भोक पनि लागेको छ, के खानु हौ तरकारी? ए!
ए, फेरि त्यही निगुरो। मेरो बुढाले पैसा मरी मरी दुःख गरी गरी पसिना बगाई बगाई पैसा पठाइदिन्छ, यही निगुरो खान लागि?
ए, कति मिठो स्वर, चिनी खाएर आइस् कि क्या हो?
तेरो घरमा चिनी खान लागि चिनी पनि हुनु पर्यो नि। पैसा चाहिँ कहाँ राख्छिस् बुढाले त्यत्रो पठाएको?
जहाँसुकै राखौँ, तँलाई के को मतलब? लामा हात गर्नुको लागि? अचम्म।
अचम्म अचम्म भनिराखे, एकै दिन्छु अनि तेरो अचम्म देखाइदिन्छु नि फेरि।
तैँले मलाई रिस उठाएकै रहेछिस्, धनौरी को भनेर तैँले चिनेको छैनस्। एक दुई दिन पर्खी, धनौरी को भनेर चिन्छिस्।
तँ पनि बघिनी भनेर चिनेकै छैनस्। तँलाई पनि एक दिन पर्खी, एक दुई दिनमा चिनाइदिइहाल्छु।
झाँक्री।
यो धुसुलीले त मेरो नाम बिगारेर हो, मेरो नाम लगा दिमाग खराब भइसकेको छ मेरो।
म त धुसुली होइन, म त सुपधार्नी हो झन्। हुन्छ धार्नी हो।
कुमारी भन्ने कुमारी कुमारी
हुन्छ कुमारी, झ्याङ्री झ्याङ्री भन्छ सबैले, झ्याङ्री नै हो।
त चाहिँ कहाँबाट आइस हौ मेरो नाम राख्नु पण्डितनी भएर? मेरो त सानोदेखि हो नाम कुमारी, आमा बाउले राखिदिएको कुमारी। व्रत नहो है
के अरे के अरे के अरे, कसलाई तैँले औँला छडाएको?
तँलाई।
मेरो बाटो छोड।
गोहार गोहार धुसुलीले मलाई हात पार्छ, गोहार गोहार।
कता कता?
यता यता, घर त मेरो यहाँ होइन त, धरान हो। यसरी म हिँड्दै पुग्छु। यता पनि सोधेको छ, उता पनि सोधेको छ। अचम्म।
यसलाई सोध्नै नहुने, धनौरी अरे धनौरी, बगिनीलाई चिनेको छैन।
कता गएर आएको दाइ?
काहीँ होइन, उहीँ पर बहिनीलाई दोलखाको गाडी चढाइदिएर आएको।
अनि यही लुगामा
अनि के हुन्छ र, यो चाहिँ लुगा होइन?
कता गएर आएको दाइ?
कोचे भनेको त उहीँ पर बहिनीलाई गाडी चढाएर आएको छ। तिमीहरूको सन्तानसँग त बोल्नु पनि मन छैन एकछिन पनि।
किन चाहिँ?
अस्ति चिनी बाँकी लगेदेखि अहिलेसम्म 60 रुपियाँ धरी फिर्ता गरेको छैन।
होइन, कसले चाहिँ लग्यो चिनी बाँकी चाहिँ?
तेरै सौता भनौतीले।
ए, आएको 2 दिन पनि भएको छैन, त्यसले बाँकी लान थाल्यो।
ए नढाँट न, तैँले नै लिनु पठाएको अरे।
अँ, मैले लिनु पठाएँ नि, आज त्यसलाई म बाँकी राख्दिनँ।
बुहारी भएर लाज पनि नलाग्ने।
अनि तैँले त मेरो नाममा बाँकी खाँदा रहेछस् त।
तैँले खाए,
खाएको चाहिँ होइन, लिएको चाहिँ चिनी।
तैँले त
अस्ति हुन्छ, म देखाउँछु।
अलिअलि कहाँ कहाँबाट गाउँमा लिएर आउँछ र पनि सामानहरू बेचौँला यसो खाम्ला भनेर बहिनी र म छाक टार्थ्यौँ। अब त बहिनी पनि गयो, एक्लै छु, कसले ल्याइदिने? त्यही पनि ए बिहान बिहानै बहिनी नहुनु बित्तिकै दिनु न चिनी, दिनु न यो यो यो, छ्या बाँकी नै बाँकीले यो गाउँमा त केही पनि बिक्दैन रहेछ क्या। सबै यो बाँकी त्यो बाँकी सबै बाँकी, जे पनि बाँकी नै बाँकी मात्रै चल्छ यो दोकानमा।
लु आइज त, आइज त, आइज त। लु फेस टु फेस कुरा गर्दा त अस्ति चिनी ल्याएको बाँकी।
क्या कुरा गर्नु? ऐ त मैले कहिले चिने बाँकीले?
ए ल्याइनस् नि, बिहान बिहानै टोकरी थाप्नु मात्रै आइस मैले सटर यस्तो तान्दाखेरि होइन, खुरुक्कन पैसाले चिनीको।
यसलाई मेरो बुढाले पैसा पठाउँछ, यसलाई माग्नु,
अँ, तैँले चाहिँ खाने अनि मलाई माग्ने पैसा। दाइ यसलाई माग्नु,
मलाई केही सरोकार छैन, तेरो बुढा बुढा बुढी सबै होस् कि, तर मलाई मेरो चिनीको पैसा चाहिँ ले त।
यता माग्नु,
यहाँले
यता माग्नु, एक न।
यता माग्नु,
लिने त त हो नि त, लिने त त हो नि त, दिएन त।
यसलाई पैसा पठाउँछ बुढाले, यसलाई पैसा चाहिँ।
अँ, त खाने मलाई माग्ने।
यस्तो खावा खिबीको कुरा गर्ने भने चाहिँ पुलिस स्टेसनमा जाने, मेरो कुरा मलाई भरे चिनीको पैसा दिनु पर्यो।
यो अनुहार छिनेर म कहाँ त्यतिकै छोड्छु त।
मेरो बुढाले मलाई पैसा पठाइदिन्छ, ऊ लाग्छ अनि कराउँछ बेसी।
ए आफ्नोपट्टि मात्र लाने पानी।
ए अघि बिहान तँलाई मैले छोडिदिएको हो त, अब मेरो पालो धान रोप्नु परेन।
मैले के भनेको सुनेको छिस् म को हो भनेर?
धनीले त कसले हात लगाउनु सक्दैन। नमस्ते,
यसले मलाई हात लगाएको, मलाई माता चढो।
ओ यो खिप्ली कहाँ गएको रिसाउँदै हेर त।
ए खिप्लीहरूको मलाई मतलब छैन। यो खिप्लीहरूको के के फिप्लीहरू।
तँलाई कति खुसी मिलेको होला है मलाई एकपल्ट हात लगायो भन्दैमा।
म कति खुसी छु तँलाई हान्दै कसरी भनौँ तँलाई म
त अलक्षिणी रानीलाई त खुसी भइहाल्छ नि।
अति भइसक्यो तैँले मलाई हेपेको।
मैले बारम्बार भनिरहेछु, धनौरीको रिस सर्पको विष। छोडे म छोड भन्दैछु है, तर मैले अघिदेखि भन्दैछु छोड कि छोड।
तँलाई छोड्नु लागि पकाडेको त धनौरीलाई।
रहेछस् त।
त्यही भएर धनौरीलाई त्यति कमजोर नसोच भनेको क्या।
तँलाई मैले माने माने। पादेर मुनि